So hello guys, welcome to my new video. आज पनि म आएको छु युएफसीको बारेमा केही कन्टेन्ट लिएर। आज चाहिँ मैले आफ्नो केही यो समयमा मैले के कुरा गर्न चाहन्छु भन्दाखेरि युएफसीमा आएको आजकलको प्रब्लमहरू। मैले यो स्पोर्ट हेर्न लागेको चाहिँ लगभग लकडाउनदेखि चाहिँ हो। लकडाउनमा चाहिँ मैले अब के हेरौँ के हेरौँ यताउता हुन्थ्यो र सबले यताउता नयाँ नयाँ यस्तो गरेर चाहिँ मैले चाहिँ ट्याक्क युएफसी पहिल्यैदेखि हल्का हल्का कहिले कहिले चाहिँ हेर्थेँ होइन, तर अलि धेरै धेरै चाहिँ हेर्न लागेको चाहिँ मैले लकडाउनदेखि हो। तर त्यो लकडाउनपछि हुन्छ नि अलि धेरै चाहिँ प्रब्लम आइरहेको कि युएफसीमा। यो प्रब्लम भन्दा धेरैभन्दा पनि यो 2024 र 2025मा लास्टै आइरहेको। किन भन्दाखेरि अब यसमा धेरै कारणहरू छ। अब मैले एक एक गरी ब्रेकडाउन गर्नेछु, अब के के हो भनेर एक एक नयाँ प्रब्लमहरू भन्नेछु। अब ल ढिला नगरिकन सुरु गरौँ है त। वर्डहरू हल्का फम्बल भइरह, माफ गर्नु ल। फर्स्ट प्रब्लम छ युएफसीको चाहिँ। अब आजकलको प्रब्लम के छ भन्दाखेरि युएफसीमा चाहिँ हल्का फाइटहरू हुन्छ नि, फाइट अचेल लास्टै के हेर्नै नमन लाग्ने जस्तो फाइट के एकदमै जति पनि हुन्छ नि। अब कुनै कुनै हुन्छ पेपर भ्यू त ठिकठाकै हुन्छ, लगभग ठिकठाक पेपर भ्यू हुन्छ। तर हुन्छ नि फाइट नाइटहरू हुन्छ नि रेगुलर, अब विकली आउँछ, लगभग लगभग विकमा एउटा हुन्छ, कहिले कहिले हुन्न लगभग हुन्छ। अब त्यो विकली त्यो फाइट नाइटहरू चाहिँ लास्टै कि हेर्नै नसकिने जस्तो कि न कोही नेम भ्यालु हुन्छ, न कुनै राम्रो कन्टेन्टहरू हुन्छन्, न यो फाइटले अब कुनै दुईजना लड्दै अब त्यो फाइट जित्यो भने कति ऱ्याङ्किङ माथि जाने हुन्छ नि त, त्यस्तो पनि भएको लास्टै कम के फाइटहरू जो नहुने जस्तै कि एकदमै कम त्यस्तो फाइटहरू हुन्छन् कि। अनि त्यो भएर हेर्न पनि मन लाग्दैन। अब अलि धेरै पहिल्यैदेखि हेरेको मान्छेहरूले त हेर्लान्, तर हुन्छ नि नयाँ नयाँ अडियन्सहरूले अब त्यो फाइटको बारेमा केही केयरै गर्दैनन् क्या। त्यही भएर चाहिँ मैले पनि अब अस्तिको विकको मैले एउटा मात्रै फाइट हेरेको, त्यो मेटिस ग्यामराटवाला मात्रै हेरेको, त्यो डिसिजन, त्यही पनि 3 राउन्ड, त्यो पनि हेर्न झ्याउ लाग्थ्यो। अनि फाइनल त अब मेन इभेन्ट त फाइटै भएन। अनि यो वुमेन्सलाई पनि मेन इभेन्ट बनाउनु हुन्न, किन भन्दाखेरि यो वुमेन्स मेन इभेन्ट बनायो भने चाहिँ त्यसै चाहिँ हेर्न छोडिन्छ कि। किन होइन युएफसीमा चाहिँ यस्तो हुन्छ नि, न तिनीहरूले राम्रो पन्च थ्रो गरे जस्तो हुन्छ नि, कसले ट्रेनै नगरे जस्तो पन्चै थ्रो गर्दैनन् कि। किन हो यस्तो आइक्यू पनि कता कता हुन्छ होइन तिनीहरूको। त्यही भएर चाहिँ यो वुमेन्सको पनि मेन इभेन्ट नभएकै राम्रो जहाँसम्म। अनि त्यसपछि अनि यो फाइट चाहिँ लास्टै के यो गएको कार्ड भयो, फाइट नाइट चाहिँ हेर्नै सकिनँ। पेपर भ्यू पनि त्यस्तो राम्रो छैन कि। अब आउने गरेको पेपर भ्यू हेरौँ है के छ युएफसी 316को। अब मेन इभेन्ट त राम्रै भइहाल्यो। मेन इभेन्ट अब लगभग थाहा भयो कि मैले प्रिडिक्सन पनि गरिसकेको छु, हेर्न सक्नुहुन्छ च्यानलमा। अब मेन इभेन्ट छ अब यो सेन ओ'म्याली र मेरब डेभोलिसभिलीको। यसमा चाहिँ ढुक्कै ढुक्कै त के भन्ने, अब यो फाइट चाहिँ हेर्ने लायकको छ होइन। अब जुलियाना पेना र काइला ह्यारिसनको पनि ठिक छ होइन, जहाँसम्म जुलियाना पेनाले जित्ला काइला ह्यारिसन। मैले यो फाइट चाहिँ ब्रेकडाउन गरिदिन्छु। त्यसपछि केल्भिन ग्यास्टेलम भर्सेस जो पाइफर पनि ठिकै ठिकै छ, ठिकै ठिकै छ। अब मारियो बाटिस्टा भर्सेस प्याची मिक्स, यो मारियो बाटिस्टाको चाहिँ मार्लन भेराकोसँग क्यान्सल नभएको चाहिँ यो फाइट राम्रो हुन्थ्यो। अब यो प्याची मिक्स चाहिँ अब उताबाट आएको हो, त्यो बेलेटरहरूको पिएफएलबाट आएको, यसको पनि ब्रेकडाउन हेर्नुपर्छ। राम्रो त राम्रै छ, जहाँसम्म 20-1 भनेको राम्रो रेकर्ड हो, एकदमै राम्रो रेकर्ड हो। नकआउट पनि हान्छ भन्ने मैले यताउता लगभग सुनिरहेको, मैले हेर्न चाहिँ बाँकी छ। अनि भिसेन्टे लुके भर्सेस केभिन होल्यान्ड। अब केभिन होल्यान्डको फाइट हेर्न के गर्ने, अब मोटिभेसनै छैन जस्तो लड्छ त्यसले। आफैले चाहिँ भनेको मलाई मोटिभेसनै छैन, लड्ने भन्दा पनि जित्ने हुन्छ नि, टाइटलसम्म पुग्ने चाहिँ मोटिभेसन छैन भनेपछि त अब के भन्ने, त्यस्तो छ। अनि प्रिलिम पनि ठिकै ठिकै छ, ब्रुनो सिल्भा अब यताउता सब ठिक छ। अब यसपछिको चाहिँ दुई तिनवटा तिन चारवटा चाहिँ विक चाहिँ दामी जान्छ होइन। 317सम्मको, 317 त लास्ट इयर राम्रो कार्ड भइहाल्यो। अब त्यसपछिको फेरि के छ, डेरिक लुइस भर्सेस टाल्सन टेक्सेरा अरे। यो कार्ड पनि अब कताबाट हेर्ने हो कि, यस्तो हेर्नै नमन लाग्ने यस्तो कार्ड बनाइदिन्छन् कि। अनि के गर्ने त, क्याजुअलले त हेर्दै हेर्दैन नि त। अब मैले चाहिँ हेर्दैन, म पनि लगभग क्याजुअलै भन्नु होला। 4 वर्ष भनेको त धेरै ठुलो हुँदैन नि त, कति धेरै फाइटर हुन्छ, सबलाई हेर्नै भ्याइन्न, याद पनि हुन्न। त्यसपछि यो फर्स्ट प्रब्लम चाहिँ। अब सेकेन्ड प्रब्लममा जाउँ है त। अब no big fight, no big fight भन्नाले अब एउटा इस्लाम माखाचेभ र इलिया टुपुरियाको भएको एकदमै 1 मिलियन पेपर भ्यू चाहिँ जान्थ्यो होला जहाँसम्म।
1 मिलियन PPV wise हुन्थ्यो, अनि खतरा फाइदा पनि हुन्थ्यो। तर इस्लाम चाहिँ हल्का मुभ अप गरेको थियो, केही भएन, मुभ गरेर चार्ल्स पनि राम्रै हो। अब त्यो पनि एउटा ठुलो फाइट भयो। तर हुन्छ नि टम एस्पिनल भर्सेस जन जोन्स, अब यो फाइट त नभएको यही फाइटले हल्का हुन्छ नि, यो फाइट एकदमै सबकै कुरामा चर्चामा आइरहेको फाइट हो। सब यसैको उसमा इन्तजारमा थिएँ कि इन्तजारमा भन्दा पर्खाइमा थिएँ। अब हुन्छ कि हुन्न पनि थाहा छैन, एक त कन्फर्मेसन छैन कि जोन जोन्सले डक गरेर आयो, उता टम एस्पिनलले कल आउट गरेको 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 छ, 1.5 वर्ष भयो कल आउट गरेको। स्टिभसँग लड्यो फेरि त्यो जोन जोन्स, त्यो सुन्दा पनि कस्तो लाग्छ कि इन्टर्म च्याम्पियनसँग नलडेर उता त्यो कति वर्षको बुढोसँग त्यो लेगेसी फाइट अरे के, त्यो बुढो भइसकेपछि के लेगेसी फाइट भनेर त्यो जेक पल र माइक टाइसन लडे जस्तै त, अनि त्यस्तो त अलि त्यो त लास्टै हो, त्यही पनि त्यस्तै त्यस्तै भनौँ। त्यसपछि अब यस्तै बिग फाइटहरू चाहिँ छैन कि, अब एउटा खमजात र डिडिबीको छ, त्यसपछि को हुन्छ अब भोल्क यायर रोड्रिगेज भन्न पनि अलि हुन्छ नि, विदेशी नाम पनि हल्का गाह्रो गाह्रो छ कि यायर रोड्रिगेजको फाइट। अब त्यो फाइटमा के छ, भोल्कले डिस्ट्रोय हानिसक्यो पहिल्यैदेखि। अनि त्यसपछि पेन्टोजालाई पनि कुनै बिग फाइट छैन। अब धेरै भयो टोपोरियालाई हो हल्का लाइट वेट राम्रै छ। अनि त्यसपछि अब जेडिएम र इस्लाम म्यागाचेभको अब अक्टोबर गर्ने भनेको त अझै कति हो, अझै 4 महिना पछिको त अब के अहिले कुरा गर्ने र। अनि त्यसपछि अरू भन्छ जन जोन्स त्यो भयो, अरू कुनै चाहिँ छैन त। अनि एलेक्स बायर र एङ्काल्याको अब त्यो फेरि एकचोटि हेरिसकेको फाइट हो, अब के एकदमै ठुलो फाइट भनेर फाइट त राम्रो हुन्छ, तर हुन्छ त्यही पनि के अलि हुन्छ नि। अब त्यति बाहेक त अरू छँदै छैन त, यति कन्टेन्डरहरू नि हल्का हल्का मात्रै छन्। अब हुन्छ नि कुन छ त्यही लाइट हेभी वेटमा राम्रो छ। अनि त्यसपछि वेल्टर वेट चाहिँ अहिले राम्रो डिभिजन चाहिँ राम्रो छ, तर फाइटै आउन के इयन गेरी लडिदिन्छ जोसँग नि, अब अरू लड्दैन। सबका रकमा इन्जर्ड, त्यसपछि कमर उसमा नलडेको कति भयो कति भयो, बक्लीसँग लड्छ त्यही पनि कति वर्ष भयो, 1.5 वर्ष त भयो क्या। खमजातको फाइटपछि त अहिलेसम्म लडेन, 1.5 वर्षै भयो। त्यस्तो छ एकदमै फाइटहरू चाहिँ बिग फाइट हुन्छ नि, त्यो जुन चाहिँ अलि हेर्न खोज्ने जस्तो के क्याजुअल अडियन्सले नि हेरौँ भन्नेवाला फाइट चाहिँ अलि लास्टै कम भइरहेको छ कि अहिले। त्यही भएर चाहिँ मान्छेहरूको यस्तो इन्ट्रेस्ट पनि हुन्छ नि, त्यस्तो पनि आएन कि नयाँ अडियन्सै आएन जस्तो लाग्दैन मलाई त। नेपालमा त झनै कसैले हेर्छन् जस्तो लाग्दैन। एउटा साथी छन् मलाई थाहा, अनि एउटा कलेजमा साथी छन्, त्यति हो, अरू त भयो जस्तै लाग्दैन। हल्का हल्का टिकटकमा अलिअलि देखिन्छ। त्यसपछि अब अर्कोतिर जाम, अब अर्को प्रब्लमतिर जाम भन्दाखेरि अब के हुन्छ अर्को प्रब्लम भन्दा प्रमोसनको नाममा भनेको पेपरमा त्यो एम्बेडेड एपिसोड, अनि त्यसपछि एउटा त्यही डाना वाइटको पोस्ट, अनि त्यही पोस्टर, त्यति तिनवटा है के, अनि प्रेस कन्फरेन्स, त्यति बाहेक केही पनि हुँदैन। त्यो प्रेस कन्फरेन्स अनि के न के को हावा खालको बसेको कि कस्तो होला नि कि यस्तो हुन्छ नि, इङ्गेजिङ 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 हुन्छ नि दुइटा फाइटको हुन्छ नि, यस्तो तातो तातो बनाइदियोस् कि दुईजनालाई त्यो कि बोल्ने बनाइदिने जस्तो क्वेसनै सोध्दैन न त्यस्तो ट्र्यास टक, अझ त्यस्तो ट्र्यास टक पनि गर्ने को छ र, कसैले पनि गर्दैन। एउटा डिडिपीले सबैलाई खाइदिन्छ, त्यसको प्रेस कन्फरेन्स हेर्न मजा आउँछ। अरू कुन छ र, अरू न इस्लाम बोल्छ न यताउता कोही पनि बोल्दै बोल्दैन, सब एकदमै के गुड गाई के डब्लुडब्लुको हुन्छ नि गुड गाई, सबै जोन सिना जस्तै भन्न लाग्यो हुन्छ नि, हल्का त्यो ट्र्यास टक गर्ने जस्तो भए पनि हुन्छ नि, अलि मजा आउँछ कि त्यो प्रेस कन्फरेन्सबाट चाहिँ हुन्छ नि हाइप भन्छ नि त। अब त्यो उसको त्यो अस्ति भर्खरै जिन सिल्भा र उसको ब्राइस मिचेलको फाइटमा क्या मजा थियो। I put a lot of dogs down in my day भन्दाखेरि कि ऊ गर्छ नि त्यो ब्राइस मिचेलले चाहिँ I put a lot of dogs down in my day अनि they skill right before the die, त्यो क्या मजा थियो। त्यसपछि क्या खतरा भएको थियो कि त्यसको हाइप, त्यो फाइटको हाइप यस्तो यताउता सब क्लिपहरू छरेको थियो कि त्यसको। अनि त्यस्तो त्यस्तो मोमेन्टहरू चाहिँ हुन्न, अनि त्यसपछि प्रमोसनै हुन्न, अब कहाँबाट के भन्ने। अब लास्टैको प्रमोसन त यत्तिकै पल्ले पल्ले हुन्थ्यो, सब यस्तो पेपर कार्डहरूको सब यताउता प्रमोसनल यस्तो भिडियो प्याकेजहरू यस्तै जस्तै पहिल्यैदेखि के यस्तो निकाल्ने, न उस हुन्छ न फेस टु फेस हुन्छ न के हुन्छ, त्यो कता न कता हावा हावा युट्युबमा हल्का हल्का हुन्छ, त्यो इन्टरभ्यू गर्छन्, अनि त्यति गरेपछि त कहाँ भयो त नि, पैसा त कमाइरहेको छन्। अब त्यही पनि हुन्छ नि अलि ठुलो नम्बर आयो त्यो त मिलियन बाइजै नपुगेको कति भयो होला कति भयो होला युएफसीको त थाहा पनि छैन। लास्ट मिलियन बाइज त अब स्टिभमा पुगेन होला, त्यो जन जोन्सकै चाहिँ पुग्यो होला लास्टचोटि कि कोनर म्याकग्रेगरको त्यो 2022 हो कि 21 हो त लास्टचोटि डस्टिन पोरियरसँग, त्यस्तोतिर पुग्यो होला कि UFC 300 त्यसमा नि पुग्यो कि पुगेन, त्यसमा नि पुगेन होला UFC 300। अनि यस्तै लास्टै प्रशंसा नै हुन्न क्या। अनि त्यसपछि अनि अझ एउटा छ नो न्यू स्टार्स। यो भनेको के भन्दाखेरि नयाँ नयाँ के ठुल्ठुलो स्टार, युएफसीको स्टारहरू भन्ने चाहिँ कोही छैन कि। अब हुन्छ नि, अब पेन्टोजालाई स्टार भन्न मिल्दैन किनकि त्यसको इन्स्टामा 1 मिलियन फलोवर पनि छैन, न त्यसको फाइट कसैले हेर्छन्। अनि त्यसपछि फाइट त हेर्छन्, त्यही पनि हुन्छ नि, त्यस्तो एकदमै हाइपहरू कसैले हेर्दैन नि त, थाहा छ त्यसले जित्छ भन्ने। अनि न त्यसको यताउता न क्यारेक्टर यताउता के देखिन्छ न के हुन्छ, त्यस्तो छ। त्यसपछि 135मा अब मेराब एकदमै स्टार त के भने यस्तो सोसियल मिडियामा चाहिँ पोस्ट गरिरहेको हुन्छ। अनि सन ओमेली छ, सन ओमेली फेरि अलि हुन्छ नि सोसियल मिडियामा छैन कि त्यस्तो जस्तो हुन्छ नि, यस्तो एकदम हाइप गर्छ नि युएफसीले सन ओमेलीलाई, तर मलाई त्यस्तो लाग्दै लाग्दैन कि त्यसको पोटेन्सियलै त्यस्तो छैन जस्तै कि। फाइट चाहिँ खतरा गर्छ होइन, त्यसको फाइटिङ स्टाइल राम्रो छ, त्यसको स्ट्राइकिङ एकदमै राम्रो छ होइन, यस्तो राइट स्ट्रेट अनि ज्याब यताउता खतरा होइन त्यसको। तर हुन्छ नि जुन चाहिन्छ नि त्यो फाइट प्रमोट गर्न लागि त्यसलाई हेर्दाखेरि कस्तो प्रमोट गर्ने जस्तै लाग्छ कि यस्तो बोल्दै बोल्दैन कि प्रेस कन्फरेन्सहरू हुन्छ नि, यस्तो त्यस्तो हाइप टाइप्स त ट्र्यास टक गर्ने यताउता गर्ने हुन्छ नि त, त्यस्तो केही पनि छैन कि। अन्त चाहिँ अब को हुन्छ, अब 145मा भोल्क हो, भोल्क अब भोल्कलाई पनि के ठुलो स्टार भन्ने र, हेर्न सबैले हेर्छ, सबैले रुचाउँछ नि, तर हुन्छ नि त्यस्तो के यस्तो यो भोल्कको फाइट त हेर्नै पर्छ यस्तो हुन्छ नि। मेन स्ट्रिममा के धेरै पुग्दै पुग्दैन कि, मेन स्ट्रिममा धेरैले चिन्दैन, त्यो युएफसीमा सबले चिन्छन्, युएफसी हेर्ने चिन्ने भयो, तर मेन स्ट्रिममा केही पनि छैन। अनि त्यसपछि 155 एउटा त्यसमा इलिया टोपोरिया अलिक एकदमै राइज गरेर, तर फेरि मलाई किन लाग्यो त्यो UFC 379 चार्ल्सले कताबाट पुलअप हान्ने फेरि त्यो भयो भने म एकदमै खुसी त हुन्छु, तर फेरि इलिया टोपोरियाको लागि अलिक ब्याड हुन्छ कि, किन भन्दाखेरि स्पोर्टको लागि पनि अलि नराम्रो हुन्छ, किन भन्दा इलिया टोपोरियाले एकदमै के फाइट प्रमोट गर्ने यता हुन्छ नि, ट्र्यास टक गर्छ, फेरि त्यो ब्याक पनि गर्छ कि, हलोलाई नकआउट हान्छु भने हानिदियो, अनि उसलाई भल्कलाई नकआउट हान्छु भने हानिदियो, त्यो भनेको एकदमै ठुलो हुन्छ। त्यो स्टेटमेन्ट त कतिले हेर्छ, कतिले त्यसलाई लास्टै हेट पनि गर्छ कि चार्ल्सबाट नकआउट भयो भन्ने सोध्छन् नि त, नकआउट भओस् म खुसी हुन्छु, म त एकदमै ठुलो चार्ल्सको फ्यान हो, म युएफसी हेरेको चार्ल्सले गर्दा हो, त्यही पनि हुन्छ नि। इलिया टोपोरियाको लागि चाहिँ अनि यो युएफसीको लागि चाहिँ एकदमै नराम्रो हुन्छ कि, नराम्रो एकदमै क्या मार्केटै घट्छ कि, त्यसको स्टकै घट्छ। त्यस्तो टक गरेर ट्र्यास टक गर्दाखेरि हारेपछि त त्यस्तै हो नि होइन। अनि चार्ल्स भयो, चार्ल्स पनि अब एकदमै मेगा स्टार भनेर मेगा स्टार त होइन नि त, स्टार त स्टार हो, युएफसीको स्टारै हो, त्यही पनि एकदमै के ठुलो मेन स्ट्रिममा छैन नि त। अनि इस्लाम म्याकाचेभ भयो, इस्लाम म्याकाचेभको फेरि के छ भन्दाखेरि यो इस्ट रिजन हुन्छ नि, इस्ट रिजन भनेको अब रसिया ससिया यताउता मुस्लिममा एकदमै फेमस छ, त्यो चाहिँ अलि राम्रै स्टारै भनिन्छ, अब राम्रै छ, त्यसले चाहिँ अलि सेलै गर्छ। पेपर यो त के भन्ने, पेपर सेलै हुन्छ मजाले, त्यो अलि राम्रो स्टार हो। अन्त चाहिँ 170मा आएको सबैभन्दा कम स्टार जेडिएम लिटरली अस्ति भर्खरसम्म आधाले चिन्थेन होला त्यो बिलाललाई नचिन्नेसम्म। अब बिलाललाई त के स्टार भन्ने हो, त्यहाँ चाहिँ कमार उस्मान पहिला थियो, अब त्यो फाइटै गर्दैन, अब स्टार पनि त्यस्तो ठुलो त थिएन, तर कमार उस्मानलाई चाहिँ चिन्न चाहिँ चिन्थ्यो मान्छेहरूले। त्यो चाहिँ अरू को छ, अब बक्ली भयो, बक्ली सक्ली त भर्खरै राइजिङ कन्टेन्डर हो। अन्त कल्बी कोभिङटन थियो, कोभिङटन चाहिँ लड्दै लड्दैन के भने त्यसको ट्र्यास टक चाहिँ राम्रो हुन्थ्यो, तर लड्दै लड्दैन। यस्तै यस्तै छ, छैन के हुन्छ नि, स्टारै छैन। अब 185मा चाहिँ अलि छन्, 185मा डिडिपी भइहाल्यो, डिडिपी चाहिँ एकदमै हुन्छ नि भन्नाले एकदमै ठुलो स्टार त होइन, तर हुन्छ नि त्यसले मान्छेहरूलाई इङ्गेजिङ चाहिँ गराउँछ कि, त्यसको प्रेस कन्फरेन्स लास्टै खतरा हुन्छ कि सुन्न पनि मजा आउने। त्यसपछि अनि इजरायल आदेसान्या भयो, अब अहिले चाहिँ स्टक डाउन भए पनि त्यो चाहिँ स्टार चाहिँ स्टारै हो, यस्तो डिनाइ गर्न सकिँदैन। अब जति मन नपऱ्यो भने यताउता हुन्छ नि त्यो, अब केही कारणले मन नपऱ्यो भने अब सेन स्ट्रिकल्यान्ड भयो, अनि त्यसपछि खमजात भयो, अनि त्यसपछि अहिले त्यो फाइटिङ नटको कार्लो र्यालो हो कि के हो, जे भयो भने 185 नाम पनि आउँदैन कि, नाम आउनु त आउँछ तर ट्याक्कै प्रोनाउन्स गर्न चाहिँ अलिक गाह्रो हुन्छ कि बाहिर नलाएर। अनि यस्तो यस्तो छन् कन्टेन्डरहरू। अनि त्यसपछि अब 205, 205मा चाहिँ अब एलेक्स परेरा सबैभन्दा ठुलो भयो। त्यसको लेभलमा 185मा कोही पनि छैन। त्यसको लेभलमा अहिले युएफसीमै कोही थिएन कि टाइटल नजित्ने नहार्नेहरूसम्म त्यसको लेभलमा अहिले युएफसीमा कोही पनि थिएन। जोन जोन्स थियो अनि इस्लाम माखाचेभ, अनि त्यो त्यति तिनवटा बाहेक अरू कोही पनि थिएन। अहिले टोपुरिया एकदमै राइज गरिरहेको, तर हुन्छ नि एलेक्सको लेभलमा चाहिँ छैन, थिएन। अहिले चाहिँ हुन पायो। अब अहिले जित्यो भने त ढुक्कै हुन्छ हत्तेका। अनि त्यसपछि अब हेभी वेटमा त अब त्यही जोन जोन्स भयो। अनि अहिले टम एस्पेनल त्यही जोन जोन्सले गर्दाखेरि फेमस भयो, अहिले त कोही पनि छैन। त्यहाँ अब स्ट्याप पनि कमी भयो क्या अहिले युएफसीमा लास्टै कि एकदमै। पहिला थियो कोरोना म्याकग्रेगर थियो, त्यसले एकदमै आफैले चाहिँ पिपिभी सेल हान्ने, आफैले 1 मिलियन पिपिभी सेल हानिदिने कि त्यस्तो खतरा थियो। त्यसपछि अनि अझै एउटा लास्ट छ, अनि lack of activity of fighter के हुन्छ भन्दाखेरि अब एउटा एलेक्स परेरा मात्रै थियो कि एक वर्षमा चारचोटि लडेको, गएको अप्रिलदेखि अहिलेको मार्चसम्ममा 11 महिनामा चारचोटि लडेको कि, चारचोटि, दुईचोटि सर्ट नोटिस, अनि एउटा चाहिँ कार्ड सेभ हानेको त्यो UFC 307। अनि त्यसपछि अहिले मार्चमा चाहिँ अब हार्दाखेरि अब त्यो एउटा फाइट भइहाल्यो। त्यो भनेको सबैभन्दा लङ्गेस्ट ड्युरेसन भएको। त्यो नकआउट भएर आउँदा पनि त्यति टाइम लिएको थिएन त्यो 5 महिना। इजीसँग नभएर आउँदा पनि 205मा आउँदा पनि जम्मा कति 2-2.5 महिनाको मात्रै ब्रेकले थियो। कति जम्मा 2.5 महिनाको ब्रेक, सोचेकै थिएन। यस्तो एकदमै एक्टिभ छ नि त एलेक्स परेरा, हो यस्तै फाइटर छँदै छैनन् के, एकदमै कम के, एकदमै कम भन्दा नि छँदै छैनन् भन्ने। अब केभिन हल्यान्ड लड्छ ल, त्यसलाई मैले 3वटा कार्डपछि मैले त्यसलाई देखिरहेको हुन्छु अब। अनि यस्तै यस्तै जुन हुन्छ नि, जुन च्याम्पियनसिपसम्म पुग्नै खोजेको छैन कि त्यो एक्टिभ छ उनीहरू। त्यो टाइटल यस्तो हुन्छ नि, च्याम्पियन पनि त्यस्तो एक्टिभ छैनन् कि। अब 6-6 महिनामा एकचोटि लड्छन् हो भने त्यो ठिकै त ठिकै हो, वर्षमा दुईचोटि लड्ने हो भने तर हुन्छ नि एक त्यसरी चाहिँ अब 6 महिना एकचोटि लड्छन्, तर तिनीहरूको केही स्टार पावरै छैन, तिनीहरू केही प्रमोट गर्नै चाहन्न। यस्तो हुन्छ नि ट्र्यास टक गर्ने, यताउता भाइरल क्लिपहरू बनाउने, यस्तो इम्बेडेडमा, इम्बेडेड त के भनेर इम्बेडेडमा त युएफसीले गर्ने हो, अनि आफैले पनि केही गर्नुपर्छ नि यताउता। एउटा त्यो पोस्टर राखिदियो, अनि त्यो ट्याक्क फाइटको अगाडि एउटा त्यो उस राखिदिन्छ नि, टुडे I'm going to यस्तो यस्तो भन्दै प्लिज डट भन्दै, त्यति गरेपछि त कहाँ भयो त, त्यति मात्रै गरेर त अलि हुन्छ नि प्रमोसन गर्ने के हुन्छ नि, अलि छिटो छिटो लड्ने। त्यो कुनै कुनै च्याम्पियन यस्तो भओस् कि ट्याक्क एलेक्स जस्तै कि सर्ट नोटिस बचाउनै परोस् भन्ने छैन होइन, तर हुन्छ नि एक इयरमा हुन्छ नि अब क्यालेन्डरमा 365 डेजमा ट्याक्क तिनचोटि लड्दैछ कि एउटा च्याम्पियन तिनचोटि भयो भने पनि नि कति वर्षमा 14 15 15-16वटा कार्ड हुन्छ। 15-16वटा कार्डमा भनेको त अब 8वटा त मेलकै छ, अब फिमेलको त नगर्ने हुन्छ, फिमेलको हेर्दैन, एक दुईवटा टाइटल फाइट बिच बिचमा राखिदिने, अनि त्यसपछि त्यो अर्को फाइट चाहिँ ट्याक्क प्रिलिमहरूमा राखिदिने, अनि फाइट नाइटहरूमा राखिदिने। त्यति भएपछि एकदमै खुसी हुन्छन् क्या मान्छेले हेर्न पनि। त्यो बेकारको कता कता घुसाइदिन्छ, मेन कार्डमा राखिदिन्छ। अनि वुमेन्सको फाइट अहिले चाहिँ छैन, तर हुन्छ नि त्यो के न के जस्तो फाइट के हुन्छ नि हेर्नै झ्याउ लाग्ने जस्तो कि कस्तो मोमेन्टममा गएको हुन्छ कहिले कहिले। अनि बिच्चा आएर ट्याक्क 3 राउन्डको बोरिङ डिसिजन के त्यो न पन्च गर्छ न के गर्छ, कहिले कहिले त न कहिले कहिले त राम्रै हुन्छ, त्यही पनि लगभग के 90% त्यस्तै हुन्छ। अनि झ्याउलाइहाल्छ नि त्यो न्यू अडियन्स गेन गर्न हुन्छ नि। फलोइङ छ न त छ युएफसीको, तर हुन्छ नि इस्ट रिजनमा त्यति छैन कि हुन्छ नि। अब नेपालमा कोही पनि छैन भन्छु मैले, अब इन्डियामा पनि अब 1 मिलियनले पनि हेर्छन् किन युएफसी। त्यसपछि अनि अरू यस्तै यस्तै पाकिस्तानमा हेर्छन्, अनि त्यसपछि यताउता रिजनहरूमा यस्तो यस्तो रिजनमा छैनन् कि अडियन्सहरू यस्तो ग्र्याब गर्ने कि। अब हामीले हेर्ने हो कि यस्तो ट्याक्क एक्साइटिङ मात्रै हेर्छौँ कि क्रिकेट कति एक्साइटिङ हुन्छ, फुटबल कति एक्साइटिङ हुन्छ। फुटबल चाहिँ खासै हुन्न, त्यही पनि क्रिकेट हुन्छ, फुटबल हुन्छ तर हाइप बढी हुन्छ कि फुटबलको, त्यस्तो हाइप क्रिएट गर्न सक्नु पऱ्यो, हाइप क्रिएटै गर्दैन। त्यही भएर चाहिँ युएफसी चाहिँ अचेल चाहिँ कस्तो कि हेर्न पनि झ्याउ लाग्ने जस्तो, अब मन लाग्छ हेर्न। त्यो चाहिँ ट्याक्कै एउटा फाइट लगायो अनि यसो गरेर त्यो केज साइडमा गएर च्याप्प छोपिदिन्छ, अनि पछि पछि यसो यसो एक एक गर्दै हान्छ मुखमा, न रेफ्रीले छुट्याउन मिल्यो त्यति गरेपछि, न के गर्न मिल्यो, न फाइट इन्टरटेनिङ भयो के। अनि ग्राउन्डमा लगायो, डबल लेगले टेक डाउन हान्यो, अनि यसो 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 1 2 1 2 8। अब त्यति गरेपछि के भयो, न हेर्न मन लाग्छ न के मन लाग्छ। जबरजस्ती हेर्नु पर्छ क्या बिहान बिहान उठेर। बिहान बिहान कहिले कहिले त कस्तो 3 3:30 बजीको कार्ड हुन्छ, 3:30 बजीको त्यो यस्तो उसवाला क्या त्यो फाइट नाइट, त्यही पनि त्यो भेगसमा। ए कहिले कहिले त किन युएफसी हेर्नु लागेको जस्तै हुन्छ कि। एकदमै एउटा के हुन्छ हुन पऱ्यो भन्दाखेरि ट्याक्क पेपरहरूमा 5वटा ऱ्याङ्क फाइट, 5वटा होइन मेन कार्डको सबै फाइटहरू ऱ्याङ्क होस् एकदमै के सबै के हुन्छ नि, तिनवटा त अब राम्रै फाइट होस् होइन हुन्छ नि, टप 10कै छ। अनि त्यसपछि अब एउटा उस हुन पऱ्यो त्यो टप 15को भयो भने के हुन सबै ऱ्याङ्क होस् के, अनि प्रिलिममा नै एक दुईवटा ऱ्याङ्क फाइट होस्। त्यसपछि अनि अब त्यति भएपछि पेपर जसले नै हेरिहाल्छ। त्यस फाइट नाइटलाई के गर्नु मिल्छ भन्दाखेरि ट्याक्क फाइट नाइटभरिको एउटा राम्रो के हेर्न मन लाग्ने जस्तो फाइट हुन्छ नि, हल्का टप कन्टेनरहरू के, अब टप 7 टप 4 यस्तै यस्तैको फाइटहरू, टप 5 यस्तै यस्तै सेल गर्ने कि यस्तै यस्तै हेर्न मन लाग्ने जस्तो कि दुईवटा फाइट भए पनि हेरिन्छ कि, दुईवटा फाइटले मात्रै पनि कस्तो इन्ट्रेस्ट जगाइदिन्छ। ओहो अब त तिनवटा फाइटपछि यो फाइट आउँछ भनेपछि हामी यस्तो हेर्न पनि मन लाग्छ कि, यति त हो नि अब भनेपछि आफै हेरिन्छ कि। त्यो के न के ताइन तुईको फाइट हुन्छ कि के को हो त्यो केटीहरूको को अस्ति त्यो मेटेस ग्याम्बेट र उसको फाइट थियो, त्यो पनि ताइन तुई जस्तो। अनि यस्तै हो प्रब्लमहरू भनेको युएफसीको अब के भएर हेर्नै पर्छ जति चाहिँ पनि, तर युएफसीमा चाहिँ अलि यस्तो प्रब्लमहरू आइरहेको कि अब मैले चाहिँ एड्रेस गर्न खोजेको। अब चाहिँ अब यति नै भन्दा चाहिँ म अब बिदा हुन चाहन्छु। अब केही इन्स्टामा फलो गर्ने भए चाहिँ मैले कता हो यता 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 कता कता राखिदिन्छु। अनि मैले चाहिँ इन्स्टाको नाम अनि लिङ्क इन डिस्क्रिप्सन पनि हुन्छ होला, जहाँसम्म मैले राखिदिन्छु। ल त्यति नै भन्दा चाहिँ म बिदा हुन चाहन्छु। ल जय नेपाल है त।